आदरणीय दर्शकबिनहरू नमस्कार, तपाईहरुलाई स्वागत छ। आदरणीय दर्शकबिनहरू, यो हो सिमलताल त्रिशूली नदी किनारमा बस दुर्घटना भएको लगभग 17-18 महिनापछि भेटिएको बसको उत्खनन कार्य मोटरले, इन्जन मोटरले पानी निकाल्दै त्रिशुली किनारमा फाल्दै गरेको अवस्था तपाईले देख्न सक्नुहुन्छ। दर्शकबिनहरू, यो हो इन्जन मोटर, मोटरले पानी तानेको उता उत्खनन गरिरहेको बसबाट मोटरले पानी तानिराख्नु भएको छ। हाम्रो एपिएफ को सरहरूले देख्न सक्नुहुन्छ। दर्शकबिनहरू, एपिएफ को जवानहरूले सहयोग गरिरहनु भएको छ। चैन पुलीको माध्यमबाट बसलाई माथि तान्ने प्रयास भइरहेको छ। दर्शकबिनहरू, हामीले देख्न सक्दछौँ र इन्जन मोटरमा पानी तान्ने इन्जन फिट गरेर, मोटर फिट गरेर त्यहाँ कार्य भइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, देख्न सक्नुहुन्छ एपिएफ तथा र पुलिसहरू, नेपाल प्रहरी र आर्मी पुलिस फोर्स एपिएफ सँगै मिलेर काम गरिरहेका छन् र इन्जनमा पेट्रोल खन्याएर सकेपछि अनि त्यसमा भएको त्यो इन्जन चलिसकेपछि त्यसले मोटर घुमाइसकेपछि अनि घुमाएर अनि पानी तान्ने प्रयास गरिएको छ र उक्त इन्जनले मोटर घुमाउँछ र घुमाएपछि पानी तान्ने त्यही जमिनबाट पानी ताने जसरी नै तान्ने प्रयास भएको हुन्छ। दर्शकबिनहरू, हामी देख्न सक्दछौँ यता APF arm force, arm police force APF र नेपाल पुलिस, नेपाल प्रहरी मिलेर उक्त पुरिएको बसलाई निकालिरहनु भएको छ। दर्शकबिनहरू, तपाईले देख्न सक्नुहुन्छ यता काम भइरहेको त्यो चैन पुलीको माध्यमबाट अत्यन्तै राम्रो काम भइरहेको थियो। आजभन्दा करिब 2081 सालको असार 28 गते रातिको समयमा वर्षायाममा दुईटा एन्जल डिलक्स र अर्को बस, दुईटा बस त्रिशुलीको भेलमा बगेका थिए भने दुईटा बसमध्ये एउटा बस फेला परेको छ। दर्शकबिनहरू, उक्त बसमा दर्जनौँ यात्रुहरू थिए र ती दर्जनौँ यात्रुहरूले घाइते के अरे दर्जनौँ यात्रुहरू पुरै नदीमा बेपत्ता भएका थिए र आज उक्त बेपत्ता भएको बस पनि यता तपाईको बालुवामा पुरिएको अवस्थामा फेला परेपछि त्यसलाई निकाल्ने कोसिस भइरहेको अवस्था हामी देख्न सक्दछौँ। दर्शक महानुभावहरू, यो एकदमै अत्यन्तै पीडादायी घटना भएको थियो र आज त्यो घटनाको पुनः सम्झना आइरहेको छ। उक्त घटना उक्त ठाउँमा नेपाल प्रहरीले मोटरबाट पानी निकालेर उक्त बस उत्खनन गरिरहेका छन्। तपाईले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, उक्त कार्य एकदमै सराहनीय कार्य भएको हुनाले हामी अत्यन्तै दुःखका साथ उक्त बस निकालिदियो भने, नेपाल सरकारले बस निकाल्ने काम गरिदियो भने अत्यन्तै फाइदाजनक हुन्थ्यो भन्ने हाम्रो विश्वास हो। आदरणीय दर्शक महानुभावहरू, यो अत्यन्तै राम्रो काम भए तापनि त्यो दबिएको गाडिएको बसबाट कसरी निकाल्ने त भन्ने कुरा त्यहाँ उपस्थित नेपाल प्रहरी, आर्मी एपिएफ, पुलिस लगायत अन्य काम गरिरहेका सर्वसाधारणहरूले पनि देख्न सक्नुहुन्छ। त्रिशूली नदी बगिरहेको छ दर्शकबिनहरू, बालुवाको किनार छ साइडमा, अनि मान्छेहरू केही न केही त खोजिरहेका छन् भन्ने लागिरहेको छ। तर त्यसमा अरू केही नभएर त्रिशुली नदीमा गाडिएको बस फेला परेको हुनाले उक्त बसलाई उत्खनन गर्ने कार्य गरिरहेका छन्। मान्छेहरूको भिड छ, मान्छेहरू के होला कस्तो होला भनेर हेरिरहेका छन्। तर त्यो बस 2081 सालको असार 28 गते हराएको बस हो, जसले अनेकौँ कामहरू, अनेकौँ दुःख, अनेकौँ कष्टहरूमा पनि नेपाल पुलिस, नेपाल प्रहरीले सहयोग गर्छ। त्यसै गरी उत्खनन गरिरहेका छन्। अब तपाईँले देख्न सक्नुहुन्छ हाम्रो देश नेपालमा नेपाल अति नै यस्ता दुर्घटनाहरूमा जोखिमयुक्त देश हो। ती दुर्घटनामा अब हाम्रो देशले कसरी अगाडि बढ्न सक्ला, कसरी देशको भविष्य राम्रो होला भन्ने कुरा भन्दा पनि यस्ता कुराहरूमा पहिले नै कसरी सजग हुने भन्ने कुरा हाम्रो देश नेपालले सोच्नुपर्ने अवस्था आएको छ। दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ त्यो हाम्रो टायर माइला, टायर कान्छा नामले चिनिने व्यक्ति, उहाँले झोला भिरेर कानमा काम गर्दै हुनुहुन्छ र उक्त काम गरिरहेको टायर कान्छाले त्यो बस उत्खनन गर्ने कार्य गरिरहनु भएको छ। चारैतिर बलुवै बलुवाको थुप्रो छ। उक्त थुप्रोमा बस गाभिएको छ, बस पुरिएको छ र पुरिएको बसलाई कसरी निकाल्ने भन्ने कुरा पनि अब देखिएको छ। टायर कान्छाको कपाल सेताम्य फुलिसकेको छ, काँधमा झोला भिरेका छन् र खाली खुट्टा उक्त पानी नै पानी भएको ठाउँमा दिनभरि कार्य गरिरहेका छन्, आशा भरोसा गरिरहेका छन्। तर पनि उक्त बस, उक्त भरोसा उहाँको बरकरार छ। त्यसैले टायर कान्छाले जस्तो पुरिएको गाडिएको बसलाई उत्खनन गर्ने हौसला दिनुभएको छ, उहाँले दिनुभएको हौसलाले सम्पूर्ण आर्मी र एपिएफ र पुलिसको टोलीले सहयोग गरिरहेको हामी देख्छौँ दर्शक महानुभावहरू, र उक्त सहयोगी भूमिकालाई धन्यवाद दिनुपर्ने हुन्छ। उक्त कार्यलाई धन्यवाद दिनुको लागि, उक्त कार्यलाई सम्पन्न गर्नुको लागि सबैले, सम्पूर्ण जनताले पनि साथ दिनुपर्दछ भन्ने कुरा हो। दर्शक महानुभावहरू, पानी भरिँदै भरिँदै गएको छ। उताबाट मोटर लगाएर पानीलाई बाहिर फाल्ने कोसिस पनि भइरहेको छ। यदि देख्न सक्नुहुन्छ उता चैन पुल्ली माथि रुखमा बाँधेको छ, यता पानी नदी बगिरहेको छ। त्रिशूली नदी ठुलो खोलामा, ठुलो भन्ज्याङमा बालुवा पुरिएको छ। पुरिएको बालुवामा यो टायर यो पुरिएको छ र बालुवा पुरिएको बालुवामा अत्यन्तै मेहनतीका साथ टायर कान्छाले म सक्छु भन्ने आँट गरेर बसलाई नदीबाट पुरेर बाहिर निकाल्ने कोसिस गरिरहनु भएको छ। दर्शक महानुभावहरू, तपाईहरूले देख्न सक्नुहुन्छ यो अत्यन्तै जोखिमपूर्ण कार्य, अत्यन्तै मर्मस्पर्शी कार्य हो, जसले अब उत्खनन गरेर पाउने त केही पनि होइन, तैपनि उत्खनन गरेर यसलाई अब आफन्तीहरूले त्यहाँभित्र मानिसका केही हड्डीहरू अथवा कङ्कालहरू भेटाए पनि, अस्तित्वहरू भेटाए भने पनि अन्तिम दाह संस्कार गरेर उनीहरूको भड्किएको आत्मालाई शान्ति दिलाउनुको लागि भए पनि निकाल्ने भन्ने एउटा आशा अपेक्षा हो। दर्शक महानुभावहरू, तपाईहरूले देख्न सक्नुहुन्छ यो अत्यन्तै मर्मस्पर्शी, अत्यन्तै दुखदायी क्षण भन्नु पर्यो। टायर माइलाले उक्त क्षणको उहाँले आफ्नो जीवनमा एउटा इतिहास दर्ज गराइसक्नु भएको छ कि केही न केही सरकारलाई दुःख पर्दाखेरि उहाँ जस्तो मान्छे चाहिन्छ भन्ने कुराको पनि प्रमाण भइसकेको छ दर्शक महानुभावहरू। अब यहाँ उपस्थित भएका, यहाँ सहभागी भएका सम्पूर्ण प्रहरी जवान, एपिएफका जवानहरूले पनि एकदमै आफ्नो उत्सुकताका साथ टायर माइलालाई, टायर कान्छालाई सहयोग गरिरहेका थिए, हामीले देखिरहेका थियौँ। त्यसैले यो काम चाँडोभन्दा चाँडो भएर यसलाई छिटोभन्दा छिटो काम गरियोस् भन्दै, निकालियोस् भन्दै निकाल्ने शुभकामना व्यक्त गर्दछु।